नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपालको हस्पिटालिटी सेक्टरको अवस्था के छ र पर्यटनको पछिल्लो अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा झन्डै 45 वर्षदेखि नेपालको हस्पिटालिटी सेक्टरमा कार्यरत प्रहलाद राज कुँवर हुनुहुन्छ। अहिले उहाँ होलिडे इन रिसोर्टमा प्रमुख व्यवस्थापकका रूपमा कार्यरत हुनुहुन्छ। उहाँको यो क्षेत्रमा लामो अनुभव छ। यसका आधारमा नेपालले पर्यटन क्षेत्रबाट लाभ लिनका लागि के कस्ता कुराहरू गर्नुपर्छ र अहिले खास गरी पछिल्लो समय नेपालमा दक्ष जनशक्ति अभाव जुन देखिएको छ त्यो अभावलाई पदपूर्ति गर्नका लागि कस्ता खालका रणनीतिहरू तय गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। यसका लागि हामीले उहाँलाई अतिथिका रूपमा निम्ताएका छौँ। आजको कार्यक्रममा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ प्रहलाद सर हामीलाई नेपाल टिभीको कार्यक्रममा।
Thank you, thank you, thank you producer.
जस्तो यहाँ त 45 वर्षदेखि यही सेक्टरमा कार्यरत हुनुहुन्छ।
हजुर,
नेपालको होटल सेक्टरमा अहिले कस्तो छ अवस्था खास?
कोभिड पछि ट्राफिक मात्रै इम्प्रुभ हुँदैछ, ट्राफिक बढिराखेको छ, तर जुन अनुपातमा होटलहरू आइराखेका छन् सायद त्यसलाई म्याच गर्ने किसिमको बिजनेस त छैन, डेभलपिङ स्टेजमा छ। तर होटल सेक्टरमा आएर बस्ने गेस्टहरूको मात्रै त्यो मात्रै एउटा इन्कमको सोर्स होइन, हामी चाहिँ अरू रेस्टुरेन्टको सोर्स हुन्छ, ब्याङ्क्वेटको सोर्स हुन्छ, स्पादेखि लिएर लन्ड्री, अरू इन्कम सोर्सेस त धेरै नै हुन्छन्। यसको मतलब यो होइन कि टुरिस्टहरू कम आयो भन्दैमा हामीले व्यापार नराम्रो गर्ने भन्ने होइन, तर मेजर रेभेन्यू चाहिँ हाम्रो रुमबाटै आउँछ। भन्नुपर्दाखेरि झन्झनै अब रुमको प्रफिटेबिलिटी 80 to 85% हुन्छ भने फुड बेभरेजबाट आउने चाहिँ नि 35 to 40% मात्रै हो, जुन हामी ड्रप इन एमाउन्ट भन्छौँ नि, खल्तीमा छिर्ने चाहिँ नि। भन्दाखेरि हामीलाई फाइदा त रुमबाटै हो, तर त्यो चाहिँ नि जुन अनुपातमा हुनु पनि त्यति भइराखेको छैन। हजुरलाई इक्जाम्पल दिनु पर्दाखेरि जस्तो 2018 was the best year. त्यो बेलामा झन् झनै हामीले हजुरको 19 लाख जस्तो टुरिस्टहरू भित्राएका थियौँ। वेराज अब यो अस्तिको फिगर जुन 24को फिगर चाहिँ नि हामीले 11,47,448 भन्दाखेरि 11.5 लाख भनौँ न। आजभन्दा 7 वर्ष अगाडि त धेरै राम्रो थियो। त्यो त्यसमा चाहिँ कमी नै भएर गइरहेछ। हाम्रो टार्गेट त अझ 2 मिलियन भन्दाखेरि 20 लाखको थियो, त्यो भइरहेको छैन।
जस्तो यहाँले भन्नु जस्तै 2018मा हामीले चाहिँ 19 लाख पर्यटक भित्रायौँ। त्यसपछिको कुरा गर्ने हो भने जस्तो होटल सेक्टरकै कुरा गर्ने हो भने पनि नेपालमा पछिल्लो समय खास गरी अन्तर्राष्ट्रिय चेन होटलहरूको आगमन चाहिँ ह्वात्तै बढेको छ होइन। हामी कहाँ होटलको सङ्ख्या चाहिँ बढ्यो तर पर्यटक आगमन चाहिँ कम छ होइन।
हो, एक्ज्याक्टली कम भयो।
भनेपछि यस्तो बेलामा नेपालमा जस्तो अन्तर्राष्ट्रिय चेन होटलहरू एकपछि अर्को आइरहेका छन्, के देखेर चाहिँ बढी नेपालमा लगानी भइरहेको जस्तो लाग्छ यहाँलाई?
एउटा त मलाई के लाग्छ भने यो हाम्रो नेपालमा चाहिँ जे पनि एउटा कपी क्याट सिस्टम छ क्या हजुर, एउटाले जे गर्यो त्यही कपी गर्ने, धेरै स्टडी नगरिकन, एउटा त्यो कारण हो। अर्को कारण चाहिँ त्यो अब 2018को जुन सक्सेस स्टोरी थियो नि, त्यसले पनि धेरै मान्छेहरू उत्साहित भए। अब त्यो बेलामा चाहिँ के थियो भने हजुर, म त्यो बेलामा सायद राडिसनमा थिएँ। त्यो बेलामा हामीहरू 80-90% occupancy गर्थ्यौँ होइन। अनि ब्याङ्क्वेटहरू पनि त्यत्तिको थियो, किनभने त्यो बेलामा चाहिँ सायद अब मान्छेमा क्यास फ्लो पनि थियो, सबै बिजनेसहरू राम्रो भइरहेका थिए। यो हाम्रो रियल इस्टेट बिजनेस बुम थियो, त्यस्तै अरू बिजनेस पनि राम्रो थियो। त्यसले गर्दाखेरि यो सोसियल फङ्सन्स भन्छौँ नि हामीहरू, ब्याङ्क्वेट फङ्सन्सहरू, बिहा, व्रतमान, जङ्कु, बर्थडे पार्टिज, त्यसले पनि चकाचक हुन्थ्यो। भनेपछि होटलले त एकदम फाइदा गरिरहेको थियो। सायद मान्छेले त्यसैमा अरे यो व्यापारमा चाहिँ पैसा छ भन्ने हिसाब पनि भएको हुनसक्छ। अनि त्यसपछि गभर्मेन्टले पनि अब त्यही लाइनमा नै हामीलाई चाहिँ नि यो लाइनमा गर्नु छ, यो चाहिँ यहाँ चाहिँ नि हामीले चाहिँ अब यही हिसाबबाट जाने हो भने होटल रुम्स पुग्दैन भन्ने पनि एउटा फिडब्याक थियो। त्यो बेलामा हामीले फेरि त्यो 10 वर्ष योजना पनि बनाएको थियौँ। 10 वर्ष योजनामा पनि चाहिँ नि के थियो भने त्यो डिकेडको योजनामा पनि अब केही नभए नि उहाँले चाहिँ के भन्दा नि 3 मिलियन त पुग्छ, आउने 2-3 वर्षमा 4-5 वर्षमा 3 मिलियन पुग्छ भन्ने थियो। जस्तो अब यो साल हाम्रो 25मा आएर हामीले 35को डिकेडमा, यो डिकेडमा चाहिँ हामीले 5 मिलियन हामीले टार्गेट गरेका छौँ। त्यस्तै त्यो टार्गेट पनि हाई थियो। अब एयरपोर्टहरू बन्न गइरहेको थिए, दुई दुईवटा एयरपोर्ट नबन्ने पनि त्यो कुरा थियो होइन। एयरपोर्ट लुम्बिनीको यतापट्टि भयो, पोखराको पनि। यो सबै कारणले चाहिँ नि हाम्रो त्यो सबै कुरा प्रोग्रेसिभ नै देखिरहेको थियो। जुन कुरा चाहिँ अहिले यो कोभिडले बिगार्यो नि हजुर, इन्टरनेसनल मार्केट, त्यहाँको इन्टरनेसनली हजुरको यो जुन इकोनोमी पनि डाउन छ, हेर्दाखेरि रिसेसन चलिरहेको छ युरोप पनि, जुन किसिमले इकोनोमी बढ्नु पनि त्यहाँ पनि बढिरहेको छैन। र अर्को यो वारहरू छ नि, त्यो दुईवटा वारले पनि गएको 2-2.5 वर्षमा त त्यसले पनि मान्छेहरूमा इन्सेक्युरिटी फिलिङ ल्याएको छ। त्यो कारणले पनि अर्को चाहिँ नि अब जस्तो अब हाम्रो एयरलाइन्सको पनि समस्या छ, एयरलाइन्सको पनि ठुलो समस्या। अब यो इयुले अझ पनि हामीलाई एयर सेफ्टीको मामलामा अझै क्लियरेन्स दिइसकेका छैन। अब हाम्रो एयरलाइन्स, नेपाल एयरलाइन्स पनि अब के छ भने धेरै जस्तो चाहिँ उनीहरू यही लेबर क्लास बोक्ने छ, उनीहरूको इन्टेन्सन पनि मिडल इस्टतिर गयो, जहाँ जहाँबाट बढी ट्राफिक हुन्छ त्यहीँ नै गइरहेछ, उनीहरू युरोप जान सकेका छैन। बरु आजभन्दा 8, 10, 10, 15 वर्ष अगाडि त यिनीहरू फ्रेङ्कफर्टदेखि लिएर लन्डनदेखि लिएर प्यारिसदेखि लिएर जापान त अहिले पनि छ। अब जुन हाम्रो टुरिस्ट ल्याउने डेस्टिनेसनहरू नै त्यो क्याप्चर हुन सकेका छैन। अब हामी पनि धेरै जस्तो अब ट्राभल मार्टमा जाँदाखेरि कुरा गर्छौँ प्रिन्सिपल एजेन्टहरूसँग, उनीहरूले चाहिँ के भन्छन् भने एउटा त जति पनि टुरिस्ट छन् सकेसम्म चाहिँ वान सर्ट फ्लाइट खोज्छन्, स्वाट्ट उडेर गयो, त्यो एउटा डेस्टिनेसनमा गयो, 2-4 दिन बस्यो, एक हप्ता बस्यो, इन्जोय गर्यो, आयो। अब नेपाल आउनलाई त हजुरको त्यो कनेक्सन लिएर आउनुपर्छ। त्यो कनेक्सन लिएर चाहिँ धेरै मान्छेहरूलाई चाहिँ त्यो झन्झट मान्ने रहेछन् क्या। भनौँ न अब हाम्रो या त दोहा भएर आउनु पऱ्यो, कतार भएर आउनु पऱ्यो होइन, या त दिल्ली भएर आउनु पऱ्यो, अन्तबाट आउनु पऱ्यो, त्यहाँ ओर्ला जाऊ इमिग्रेसन, त्यही ह्यासल, फेरि अर्को फ्लाइट ल्याऊ। त्यो चाहिँ धेरै जस्तो टुरिस्टले नरुचाउने रहेछन्। म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। यो थाइल्यान्डले राम्रो गरेको कारण के छ भने उनीहरूको एयरलाइन्स चाहिँ झन्डै झन्डै 86 कन्ट्रिजमा जाँदो रहेछ, एउटा आफ्नै डाइरेक्ट फ्लाइट, स्वाट्ट गयो स्वाट्ट आयो स्वाट्ट गयो, अनि आफ्नै एयरलाइन्स छ, इजी छ, and they are the cheapest. किन हाम्रोमा चाहिँ नि अब हाम्रो भनौँ न हाम्रो जति पनि एयरलाइन्सहरू आउँछ नि बाहिरबाट, उनीहरू त यो पार्किङ फीदेखि लिएर अरू फी ट्याक्सहरू धेरै तिर्नुपर्ने रहेछ। त्यस्तै अब सबै फ्लाइटले चाहिँ नि फ्युल बोकेर आउनु सक्दैन, हाम्रो यहाँबाट पनि फ्युल त रिटर्न फ्युल त यो पनि लिनु पऱ्यो, अनि यहाँको फ्युल is so expensive. अब यी सबै कारणहरूले गर्दाखेरि चाहिँ मान्छेले त आजकल एनालाइज गर्न थाले। अब त्यही हिसाबले फेरि वर्ल्ड वाइड पनि सबैले अहिले टुरिज्मकै आँखा छ क्या, अनि सबैले आफ्नो डेस्टिनेसन इम्प्रुभ गरिरहेछन्, जुन किसिमले गरिरहेछन् हामीले गर्न सकेका छैनौँ। हामी खालि उही माउन्ट एभरेस्टको कुरा गर्छौँ, लुम्बिनीको कुरा गर्छौँ, what else गर्नु त धेरै छ काम।
जस्तो यही प्रसङ्गमा कुरा गर्दा यहाँले भन्नु जस्तै हामी चाहिँ लुम्बिनी र खास सगरमाथाकै कुरा गरिरहेका छौँ होइन अन्तर्राष्ट्रिय रूपमा। अहिले पछिल्लो समय यहाँले भन्नुभएको जस्तै नेपालमा पनि टुरिज्म प्रडक्टहरू त धेरै खालका टुरिज्म प्रडक्टहरू आइसके। जस्तो नेपाललाई रिब्रान्डिङको आवश्यकता हो इन्टरनेसनल्ली, कसरी जानु पर्ला, के के हुन सक्छन् त्यसमा?
हो हजुर। अब रिब्रान्डिङ भन्दाखेरि जस्तो नि हामी चाहिँ खालि लुम्बिनी, पशुपतिनाथ, माउन्ट एभरेस्ट, तर अरू पनि छ नि। यहाँको टेरेनको विषयमा कुरा गर्न सक्छौँ होइन, यहाँ हामी चाहिँ नि हाम्रो फुडको विषयमा कुरा गर्न सक्छौँ। फुड यहाँको हाम्रो फुड पनि त युनिक छ नि, हाम्रो खालि नेपाली खाना मात्रै होइन नि, हाम्रो तराईको खाना भिन्नै छ, थकाली खाना भिन्नै छ, मिड माउन्टेन रेन्जको खाना भिन्नै छ, हाम्रो एरिस्टोक्रेटिक खाना भन्दाखेरि राणा शाहको जुन टाइमको त्यो छ, त्यो पनि अर्को चाहिँ एउटा त्यो मान्छेहरू गएर खालि रुममा मात्रै बस्ने होइन, त्यहाँको कल्चर हेर्छन्, त्यहाँको खाना, किनभने बसेर त खाना खानु पऱ्यो नि उनीहरूले। अब आजकल साँच्चै भनौँ भने त जुन खाना चाहिँ नि जुन हामी त्यो पनि एउटा एक्सपिरियन्स नै हो नि, best food, quality food, different food, different taste, त्यो पनि अर्को छ। अनि हाम्रो जस्तो अब अरू देशमा गयो भने जस्तो अब हामी दुबई नै जाउँ, सब प्लेन ल्यान्ड छ, हाम्रो त टेरेन भिन्नै छ नि, माथिबाट टेरेन छ, मिड हिल्स छ, तराई छ। हाम्रो यति यो जो जोग्राफिकल जुन हाम्रो कन्डिसन्सहरू छ त्यो एक्सप्लोर नै गर्ने हो भने यसले चाहिँ धेरै भेराइटी एक्सपिरियन्स दिन सक्छ। अब त्यस्तै हाम्रो चाहिँ नि साँच्चै भने हामीले मेडिकल टुरिज्म पनि अर्को छ होइन, गर्न सक्यो भने हामीले डेभलप गर्न सक्यौँ भने त्यही इस्युको हामीले हस्पिटल बनाउन सक्यौँ भने त्यो पनि प्रमोट गर्न सक्छौँ।
ल अन्तबाट नआए नि इन्डियाबाट पनि नजिकको हाम्रो बोर्डरिङ एरियाबाट आउन सक्छन्। अब हाम्रो क्लाइमेटिक कन्डिसन्स त वर्ल्डको बेस्ट नै हो, यो क्लाइमेटिक कन्डिसन्स त कहीँ पनि पाइँदैन। तर हामीले प्रमोट गर्नु सक्नु पऱ्यो। जस्तो अब भनौँ न हामीले अब नेपाल सरकारले पनि खर्च गर्नु पऱ्यो, जस्तो अब सिएनएन जस्तोमा सायद प्राइभेट सेक्टर नसक्ला, हामी एफोर्ड गर्न नसकौँला, तर हाम्रो पनि त डिपार्टमेन्ट टुरिज्म छ, टुरिज्म मिनिस्ट्री छ, नेपाल टुरिज्म बोर्ड छ। अब यिनीहरूलाई पनि हजुरको युज गरेर अब त्यो किसिमको फोकस हुनु पऱ्यो। त्यो फोकस भइरहेको छैन, फोकस भइरहेको छैन।
खास गरी यो कोभिड पछि नै नेपालमा पर्यटन क्षेत्रमा, त्यसमाथि पनि होटल सेक्टरमा चाहिँ दक्ष जनशक्तिको अभाव देखिएको छ भन्ने समाचारहरू पनि आइरहेका छन्।
हो हजुर, एकदम।
अब यहाँको चाहिँ 45 वर्षको जुन अनुभव छ होइन, यहाँको अनुभवका आधारमा जुन नेपालमा उत्पादन भइरहेका जुन जनशक्ति छ, खास गरी होटल सेक्टरको जनशक्ति, ती सबै बाहिर पलायन भइरहेका छन्। ती नेपालको जुन होटलहरूका लागि उनीहरूलाई यहाँ हिँडे राख्न सक्ने अवस्था किन बन्न सकेन, अथवा ती जनशक्ति चाहिँ हाम्रो फाइभ स्टार होटलहरूका लागि उपयुक्त छन् कि छैनन्, अथवा त्यसमा चाहिँ जस्तो हामी कहाँ जुन अहिले खास गरी होटल म्यानेजमेन्ट पढाइरहेका कलेजहरूलाई चाहिँ कस्तो खालको जनशक्ति उत्पादन भयो भने त्यसले चाहिँ हाम्रो नेपालको खास गरी यो टुरिज्म सेक्टरमा चाहिँ योगदान दिन सक्ला अथवा उनीहरूलाई यहीँ राख्न सकेला, के छ यहाँको अनुभवमा?
म चाहिँ नि कसरी कम्पेयर गर्छु भने हजुर, मैले चाहिँ ओब्रोय होटेल्सबाट OSLD भन्छ, त्यहाँबाट चाहिँ होटल म्यानेजमेन्ट गरेको, मैले चाहिँ स्कलरसिप पाएर गरेको होइन। अब त्यसको लेभल भनेको उनीहरूले चाहिँ जेनरल म्यानेजर बनाउने लेभल नै हुन्थ्यो र उनीहरूले त्यही हिसाबले उनीहरूले ट्रेनिङ दिन्थे र ती क्यान्डिडेट चाहिँ नि ग्रेजुएसन लेभलबाटै माथि जान्थ्यो। अब अहिलेको भनेको जुन विद्यार्थीहरू छन् तिनीहरू चाहिँ +2बाट जान्छन्। र अनि यो जुन हामीले ट्रेनिङ दिइरहेको छौँ, जति पनि होटल म्यानेजमेन्टमा ट्रेनिङ दिइरहेको छौँ, यो मिड लेभलकै लागि हो, त्यो हाई लेभलको लागि होइन। त्यस कारण यो इन्स्टिट्युसनबाट, यी इन्स्टिट्युसनबाट पास हुनेहरू धेरै जस्तो हामीहरू वेटरबाटै सुरु गर्छन्, त्यो लेभलबाटै सुरु गर्छन्। अब तर अब त्यो टप लेभलमा पुग्नलाई चाहिँ यिनीहरूलाई टाइम लाग्छ, हरेक कुराको टाइम लाग्छ। बेसिक त नलेज छ यिनीहरूमा, तर बाँकी त फेरि काम गरेर नै सिक्ने हो, पढेर पनि सिक्ने हो, पढेर पनि सिक्ने हो, एक्सपिरियन्सबाटै सिक्ने हो। अब कतिजना त स्टेप बाई स्टेप माथि पनि गइरहेछन्, तर त्यसलाई चाहिँ टाइम लाग्छ हजुर। एउटा कुरा त्यो। अर्को चाहिँ फेरि के भइदियो भने अब अहिले जुन पाउने बेनिफिट स्यालेरीमा पनि धेरै फरक छ। यहाँ एउटा एमाउन्ट पाउँछ भने सायद विदेश जाने बित्तिकै 3 टाइम्स 4 टाइम्स पाउँछ। अब आजकलको यङ केटाहरूमा त्यो पनि एउटा ट्रेन्ड छ, बाहिर जाने, इन्डिपेन्डेन्ट हुने भन्ने पनि छ। म त्यसलाई नराम्रो भन्दिनँ, किनभने हाम्रो नेपालमा धेरै एक्सपोजर छैन जति हामी बाहिर गएर सिक्न सक्छौँ। र खास गरी होटल ट्रेडमा फेरि के छ भने हजुर, खालि त्यो बेसिक नलेज मात्रै भएर हुन्न। अब जस्तो जेनरल म्यानेजर भयो भने, अब भनौँ हाम्रो लेभलमा जेनरल म्यानेजर हुँदाखेरि त्यो जेनरल म्यानेजर भनेको चाहिँ त्यो अर्गनाइजेसनको ऊ चाहिँ गार्जियन हो। अब हामीले एउटा सोल्टीको कुरा गरौँ न, सोल्टीको कुरा गर्दाखेरि त्यहाँ कमसेकम पनि उनीहरूको 280 रुम जति छ मोटामोटी सब मिलाउँदाखेरि। अब त्यहाँ फुल हाउस भएको हुनाले 500जना हुन्छन्, 500जना जति गेस्ट नै हुन्छन्। 500जना गेस्ट यहाँको हो भने टप क्लास लेभलको। त्यहाँ चाहिँ हजुरको क्रिस्चियन पनि छन्, मुस्लिम पनि छन्, हिन्दू पनि छन्, वर्ल्डको सबै क्याटेगोरीको छन्। उनीहरूको टेस्ट भिन्नै हुन्छ, उनीहरूको रिलिजन भिन्न हुन्छ, उनीहरूको चोइस भिन्नै हुन्छ। त्यसलाई पनि हजुर हेर्न गर्न सक्ने त्यो गार्जियन हो। अब उसले त्यो नलेज बोक्या हुनु, उसमा चाहिँ त्यो रिलिजनको विषयमा पनि ज्ञान हुनु पऱ्यो, उसको खानाको विषयमा पनि ज्ञान हुनु पऱ्यो, उसको कल्चरको विषयमा पनि ज्ञान हुनु पऱ्यो। यो सबै ज्ञान लिनलाई त फेरि विदेशै जानु पऱ्यो, विदेशै जानुपर्छ, यहीँ बसेर त सबै कुरा सिक्दैन। अनि त्यो जुन अर्गनाइजेसन लेभललाई हायर गरेको हुन्छ सिनियर लेभलमा, उसले पनि अब यो सबै टेक केयर गर्न सक्ने खालकै मान्छे खोज्या हुन्छ। त्यसले गर्दाखेरि विदेशमा गएर एक्सपोजर पाउनु राम्रो। सायद एक दिन चाहिँ नि कुनै दिन यिनीहरू पनि आउलान् फर्केर, त्यो पनि भइरहेछ। कतिजना अहिले हामी head of department head लेभलमा बाहिर गएर फर्किनेहरू पनि छन्, नफर्किने पनि होइनन्, तर रेडिमेड चाहिँ अहिले पाइरहेको छैन। अनि अलिकति सर्टेज भएको कारण के भने यही गएको 3-4 वर्षमा थुप्रै होटलहरू, नयाँ होटलहरू खोले, म्यारियट खुल्यो होइन, त्यो ठुलो होटल अर्को खुल्यो, त्यसपछि एलफ्ट खुल्यो, त्यसपछि अब हिल्टन खुल्यो, होलिडे इन एक्सप्रेस खुल्यो। अब हाम्रो होलिडे इन रिजोर्ट खोल्यो, मर्क्योर हिजो मात्रै खोल्यो, अस्ति खोल्यो, अर्को फेरि लर्ड्स ग्रुपको अर्को फेरि त्यो अरू पनि छ, पाइपलाइनमा छ। एकैचोटि यो गएको 2-3 वर्षमा 4-5वटा ठुल्ठुलो होटल खोल्दाखेरि सर्टेज भएको हो।
जस्तो यहाँ आबद्ध जुन अहिले यो होटल इन रिसोर्ट छ नि, यो चाहिँ अन्तर्राष्ट्रिय ब्रान्डमा चाहिँ कुन ब्रान्डसँग आबद्ध हो र यो खालको होटल नेपालमा हुँदाखेरि जस्तो अन्तर्राष्ट्रिय रूपमा पर्यटक ल्याउन चाहिँ हामीलाई कतिको सहज हुन्छ, के छ यसको पनि अलिकति बताइदिनुहोस् न।
हजुर, मुख्य कारण हामी यो चेन होटलमा जानुको कारण त्यही नै हो। एउटा के छ भने चेन होटल भन्ने बित्तिकै जस्तो अब हाम्रो होलिडे इन रिजोर्ट छ, यो चाहिँ नि हजुर हामी यसलाई चाहिँ इन्टरकन्टिनेन्टल होटल ग्रुप भन्छौँ, IHG group भन्छौँ। यो ग्रुपको अन्तर्गतमा झन्डै 5600वटा होटल छ। यो IHG भनेको वर्ल्डको सिङ्गल लार्जेस्ट म्यानेजमेन्ट कम्पनी हजुर। यिनीहरूले आएर म्यानेज गर्छ। अब IHG भन्ने बित्तिकै वर्ल्ड वाइड सबै होटलमा एउटै स्ट्यान्डर्ड हुन्छ। अनि जो कस्टमरले पनि भन्छ नि म त्यहाँ गएर बसेँ भने जुन न्युयोर्कमा पाउने अथवा ओसाकामा पाउने अब जापानमा पाउने अथवा जुन ठुल्ठुलो सहरमा पाउने अब दुबईमा पाउने सर्भिस नै मैले पाउने हो, किनभने त्यही किसिमको ब्रान्डिङ हुन्छ, त्यही किसिमको ट्रेनिङ हुन्छ, त्यही किसिमको मान्छे लिएको हुन्छ, त्यही किसिमको फायर लाइफ सेफ्टी म त्यही किसिमले पाउँछु, हाइजिन म त्यही किसिमले पाउँछु भन्ने एउटा चाहिँ उसलाई एसुरेन्स हुन्छ। र मुख्य बुकिङ हुने कारण पनि त्यही नै हो। अब हामीले चाहिँ इन्डिभिजुअली चलाएर चाहिँ त्यो हामी त्यो वर्ल्ड वाइड एक्सेस पाउनै सक्दैनौँ। चेन होटल हुँदाखेरि त्यो एउटा फाइदा छ। अनि मैले भने अघि एउटा कुरा मैले भने त्यो फायर लाइफ सेफ्टी, विदेशीले चाहिँ नि अरू कुरा भन्दा नि उसले चाहिँ त्यो मेरो लाइफ कति सुरक्षित छ त्यो होटलमा गएर, आगलागी भयो भने के हुन्छ, भूकम्प आयो भने के हुन्छ, जुन उसको लाइफ सेफ्टी, अथवा म त्यहाँ गएर चाहिँ फुड पोइजनिङ भएर बिरामी भयो भने के हुन्छ होइन, त्यत्रो खर्च गरेर आउँछ। उनीहरूले अरूभन्दा नि हेर्ने नै हामी FLS भन्छौँ, फायर लाइफ सेफ्टी, त्यो नै मुख्य टार्गेट हो। हामी यसैले त्यति वास्ता गर्दैनौँ, तर उनीहरूले चाहिँ नि त्यहाँ गएर म चाहिँ कति सेफ छु। अनि हामी चाहिँ त्यो चाहिँ फेरि हाम्रो जुन अडिटिङ हुन्छ यो चाहिँ हाम्रो इन्टरनेसनल कन्सल्टेन्टै आएर गरे हुन्छ, त्यसपछि मैले उसले सर्टिफिकेसन दिन्छ कि त्यो अर्को ठुलो कारण छ कि किन मान्छेहरू तारे होटल अथवा चाहिँ नि यो इन्टरनेसनल होटलमा बस्छन् भनेर। र उसलाई चाहिँ नि फेरि त्यो एसुरेन्स भयो कि if I go and stay there I am safe and I get the international comfort भन्ने नै उनीहरूमा त्यो एउटा एसुरेन्स हुन्छ।
जस्तो पहिला चाहिँ तारे होटलहरू खास गरी काठमाडौँको खाल्डोमै केन्द्रित भइरहेको बेलामा यहाँकै होटल चाहिँ अलिकति काठमाडौँभन्दा केही बाहिर छ, त्यहाँ जाँदाखेरि चाहिँ के पाउँछ त एउटा पर्यटकले यो मेन काठमाडौँ सहरभन्दा चाहिँ?
अहिलेको यो होलिडे रिजोर्ट बुढानीलकण्ठ हजुर, त्यो चाहिँ हजुर एकदम राम्रो क्वेसन गर्छ। त्यहाँ चाहिँ के छ भने अब हामी एउटा त त्यो रिजोर्ट हो होइन हजुर, रिजोर्ट भन्ने बित्तिकै के छ भने त्यहाँ रिजोर्ट फिल्ड, हाम्रो ल्यान्डस्केपिङदेखि लिएर जङ्गल एटमोस्फियरदेखि लिएर एयर क्वालिटीदेखि लिएर अक्सिजन लेभलदेखि लिएर पोल्युसन फ्री छ, त्यो ठाउँै त्यस्तो छ। अनि जुन अहिले हामीले म्याक्सिमम् बिजनेस चाहिँ हाम्रो यो मिटिङ, कन्फरेन्स, सेमिनार, एक्जिबिसनै गरिरहेको छौँ। टु टेल you frankly धेरै जस्तो यो नगरकोट, धुलीखेल, चन्द्रगिरी हिल्स जाने अहिले हाम्रोमा आइरहेछन्। त्यही एटमोस्फियर छ, नजिक छ होइन, ब्रान्ड न्यू होटल छ, अरू ठाउँ त पहिले पनि गइसकेका छन्। म्याक्सिमम् बिजनेस हामीले त्यसैले अहिले होटल चाहिँ नि अलमोस्ट प्याक नै छ, रुमभन्दा पनि ब्याङ्क्वेट हलहरू बढी। त्यो एउटा कारण भयो। अर्को कारण चाहिँ फेरि के छ भने अब हामीले चाहिँ बुढानीलकण्ठ भन्छौँ तर त्यति टाढा होइन रहेछ। म चाहिँ अहिले ताजमा बस्छु, मलाई पनि पहिला ओ बुढानीलकण्ठ जस्तो लाग्थ्यो, तर अब बिहान चाँडो निस्किँदाखेरि हजुरको त्यहाँ रिङ रोडबाट जाँदाखेरि म 20 मिनटमा नानगोपाल चोक पुग्छु, त्यहाँबाट अर्को 12-13 मिनटमा माथि पुगेको छु। वाइड रोड छ, बाटो सफा छ है। अनि अब हुन त हामी झनै झनै एयरपोर्टबाट 10.5 किलोमिटर छ, सोल्टी चाहिँ 9 किलोमिटर छ, तर त्यहाँबाट सोल्टी पुग्नु र बुढानीलकण्ठ पुग्नु हामी नै छिटो पुग्छौँ। रिङ रोडबाट सर्टे कनेक्सन।
ट्राफिकको कारणले।
अब सोल्टी जानु पऱ्यो, अर्को त्यो टेकुदेखि लिएर त्यहाँसम्म त त्यो सोल्टीसम्म त हेभी ट्राफिक हुन्छ, जामै परिन्छ, हाम्रोमा जाममा परिन्न। र मुख्यतः म के भन्छु भने त्यहाँ चाहिँ हाम्रो जुन किसिमको आम्बियन्स छ नि, त्यो आम्बियन्स is the best.
मलाई त्यहाँ पुगेपछि कसो कसो म त्यहाँ बिहान त्यहाँ पुग्ने बित्तिकै मेरो फुर्ती नै भिन्नै हुन्छ। Perhaps it is the oxygen level जस्तो लाग्छ कि, अथवा त्यहाँको त्यो पोल्युसन फ्री एरिया भएर हो कि, त्यो फिलिङ नै भिन्नै हुन्छ, इलेट हुन्छ। त्यो चाहिँ एउटा पुरा राम्रो छ त्यहाँको वातावरण।
जस्तो अहिले होलिडे इन रिसोर्टले चाहिँ कतिजनालाई चाहिँ रोजगारी दिइरहेको छ अहिले?
अहिले चाहिँ हाम्रो चाहिँ जम्मा 104 रुम हो, अनि दुईवटा रेस्टुरेन्ट छ, एउटा चाहिँ कफी सप भयो युजुअल, अर्को चाहिँ हाम्रो स्पेसियालिटी रेस्टुरेन्ट छ मेकङ भन्ने। त्यसमा चाहिँ हामीले इन्डियन र चाइनिज दुवै किसिमको मेन्यु राखेका छौँ र त्योसँग फेरि अट्याच्ड टेरेसेसहरू छ, त्यहाँ पार्टी पनि हुन्छ, अनि त्यहीसँग अट्याच बार पनि छ। र फेरि स्पा हेल्थ क्लब पनि हाम्रो फुल फ्लेजेड छ। अब त्यो त किन रिजोर्ट भनेपछि त स्पा र फिटनेस सेन्टरहरू दिनु पऱ्यो, त्यो पनि पुरै लेडिजको सेक्सन भिन्नै, जेन्ट्स सेक्सन भिन्नै छ। त्यसले गर्दाखेरि अहिले सबै मिलाएर हजुर हाम्रो चाहिँ नि लगभग 100 जना छ, 100 प्लस नै छ। तर यस्तो सेक्युरिटिजहरू सबै गरिकन अब पर्मानेन्ट इम्प्लोइमेन्ट एउटा भयो, अर्को चाहिँ हामी फेरि आउटसोर्स पनि गर्छौँ नि। अब आउटसोर्स सेक्युरिटीहरू त आउटसोर्स हुन्छ, त्यस्तै हाउसकिपिङ आउटसोर्स हुन्छ, स्पा आउटसोर्स हुन्छ, त्यो गर्दाखेरि 100 प्लस नै छ।
जस्तो अहिले त्यो हाम्रो होटलमा खास गरी विदेशी पर्यटकको कुरा गर्नुपर्दा चाहिँ कुन देशका पर्यटकहरूको बढी आगमन छ त अहिले?
अब हाम्रो चाहिँ नि हजुर यो अमेरिकन चेन भएको हुनाले आइजिओ भन्दाखेरि धेरै जस्तो चाहिँ नि अमेरिकन नेसनल नै ले बढी प्रिफर गर्छन्। अब उनीहरूले पनि त्यहाँ सेल गर्छ क्या राम्रो, त्यो एउटा फाइदा पनि त्यो छ, उनीहरूको रिजनल सेल्स अफिस हुन्छ। अब कसैले चाहिँ अब न्युयोर्कको मान्छेले अब म्यानहाटनमा कहाँ जान्छु भने अब नेपाल जाने भनेपछि उनीहरूले सबभन्दा पहिले नै उनीहरूले हाम्रो होटल यहाँ छ, तिमी त्यहाँ जाऊ, उनीहरूले नै रिजनल बुक गरिन्छ। फेरि अर्को एउटा ठुलो फाइदा के छ भने यो चेनहरू जाँदाखेरि यो ठुल्ठुलो होटलले चाहिँ नि डिस्काउन्ट दिँदैन, उनीहरूले चाहिँ हजुरलाई त्यो पोइन्ट्स एड गरिदिन्छ, त्यसलाई हामी यसलाई लोयल्टी प्रोग्राम भन्छौँ। अब मैले गएर $200 बस्यौँ भने उसले मलाई 10% 50% त्यो एउटा लोयल्टीको बदलामा उसले मलाई पोइन्ट्स दिन्छ, मेरो म क्रेडिट गरिदिन्छ। अनि उनीहरू यहाँ आउँदाखेरि चाहिँ नि त्यो क्रेडिट उसले युज गर्न पाउँछ, उसले पोइन्ट्स युज गर्न पाउँछ।
युज गर्न पायो।
अब नेपाल जाने भन्ने बित्तिकै अभियसली हामी नै 5 स्टार होटल हो नेपालमा अहिलेसम्म भनेकोमा, इन्टरकन्टिनेन्टल छैन यहाँ, फर्स्ट प्रायोरिटी नै हाम्रो हुन्छ। अब उनीहरूलाई चाहिँ हामी एयरपोर्टको ट्रान्सफर पनि दिन्छौँ, त्यस कारणले केही फरक पर्दैन, टाढा नजिक केही फरक पर्दैन उनीहरूलाई। र नेपालमा आउने जस्तो हजुर फेरि त्यो सहरै हेर्न आउने पनि होइन, उनीहरू चाहिँ हेर्न आउने यहाँको कल्चर, आम्बियन्स, नेपाल के हो भन्ने हुन्छ। अनि एयरपोर्ट ट्रान्सफर्स भएको हुनाले उनीहरूलाई चाहिँ फरक पर्दैन। हजुर भने ठिकै हो, अलिक बिजनेसम्यानै भयो भने चाहिँ नि उसले सकेसम्म चाहिँ नि सिटीको सेन्टरमै बस्न खोज्छ। त्यो कारण के भने उसले चाहिँ अब उसको टाइमको कुरा हुन्छ, उसलाई सजिलो त्यहीँ गयो, उसलाई इन्टरटेन गर्नु पनि सजिलो, अथवा उसलाई अरूले आएर इन्टरटेन गर्नु पनि सजिलो, र सहरको बिचमा बसेर उसले जुन बिजनेस गर्छ त्यसलाई उसले बढी टाइम पायो।
हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
Thank you sir, and thanks to NTV for inviting me. I am very happy sir, thank you very much.
Thank you sir. आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।